नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। आज जेठ 3 गते नेपाली कम्युनिस्ट आन्दोलनका लोकप्रिय जननेता मदन भण्डारी र कुशल संगठक जीवराज आश्रितको 33औं स्मृति दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जेफन्ड उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। आजको दिनले उहाँहरूले देखाउनु भएको लोकतान्त्रिक मूल्य, राष्ट्रिय स्वाभिमान, सामाजिक न्याय र जनताको सेवामा समर्पित भावनालाई आत्मसात गर्दै अगाडि बढ्न सबैमा प्रेरणा मिलोस्। हार्दिक श्रद्धाञ्जली कमरेड मदन आश्रित। नेपाल ट्रेड युनियन महासंघ जेफन्डले वैशाख 31 गते प्रेस विज्ञप्ति जारी गर्दै नेपाल सरकारद्वारा वैशाख 30 गते नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको संख्या घटाउने, नामाकरण बदल्ने तथा समायोजन गर्न गरेको निर्णयप्रति जीफन्डको ध्यानाकर्षण भएको जनाएको छ। विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट सामाजिक सुरक्षाको अंश निकालेर महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक मन्त्रालयमा जोड्ने विषयलाई जेफन्डले गम्भीरतापूर्वक लिएको विज्ञप्तिमा उल्लेख गरेको छ। संवैधानिक रूपमा सामाजिक सुरक्षा श्रमिकको मौलिक अधिकार भएको भन्दै जीफन्ड श्रमिकको आन्दोलन, जीवन र भविष्यसँग जोडिएको संवेदनशील विषयवस्तुलाई बिना संवाद एकतर्फी ढंगले गरिएको यो निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दै तत्काल फिर्ता गर्न आग्रह गरेको छ। नेपालमा श्रमिक अधिकार र ट्रेड युनियन स्वतन्त्रतामाथि बढ्दो हस्तक्षेप तथा त्रिपक्षीय संयन्त्र कमजोर बनाउने सरकारी कदमप्रति अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनले गम्भीर चासो व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ आईटीयूसी एसिया प्रशान्त क्षेत्रीय कार्यकारी बोर्डको भर्चुअल माध्यमबाट वैशाख 31 गते भएको बैठकमा नेपाल ट्रेड युनियन महासंघ जेफन्डको तर्फबाट स्मृति लामाले नेपालको वर्तमान श्रम अवस्था, ट्रेड युनियन अधिकारमाथिको आक्रमण तथा लोकतान्त्रिक श्रमिक प्रतिनिधित्व कमजोर बनाउने प्रयासबारे जानकारी गराउनु भएको छ। सचिव लामाले नेपालमा श्रमिक अधिकार, सामाजिक संवाद र त्रिपक्षीय संरचनामाथि बढ्दो चुनौतीले लोकतान्त्रिक संस्थाहरू नै कमजोर हुने खतरा रहेको उल्लेख गर्नुहुँदै सार्वजनिक क्षेत्र तथा निजामती सेवासँग सम्बन्धित ट्रेड युनियन संरचनाहरूलाई अध्यादेश मार्फत कमजोर बनाउने प्रयासप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। बैठकमा सहभागीहरूले श्रमिकहरूको सामूहिक प्रतिनिधित्व कमजोर पार्ने कार्य अन्तत लोकतन्त्रमाथिकै प्रहार भएको धारणा व्यक्त गर्नुहुँदै नेपालका श्रमिकहरूको अधिकार, सामाजिक संवाद र लोकतान्त्रिक संस्थाहरूको संरक्षणका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनको ऐक्यबद्धता आवश्यक रहेकोमा जोड़ दिएको थियो। नेपाल ट्रेड युनियन महासंघ जेफन्ड आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले जेठ 1 गते एक विज्ञप्ति जारी गरी सरकारले यातायात क्षेत्रप्रति सौतेलो व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। मन्त्रालय हेरफेरपछि गठन गरिएको मन्त्री परिषदमा यातायात क्षेत्रलाई अलग्गै रूपमा समेटिएको नदेखिएपछि संगठनले असन्तुष्टि व्यक्त गर्दै यातायात मन्त्रालय गठन नगरिए देशभरिका यातायात मजदूर तथा व्यवसायी आन्दोलनमा उत्रने चेतावनी समेत संगठनले दिएको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।